नवप्रतिभा भन्नु नै रुचाउँछु। यहाँ हुनुहुन्छ हाम्रो बुनेको नाम चाहिँ के हो?
स्वस्तिका साउदेन।
स्वस्तिका साउदेन भनेर नाम चाहिँ चिनिने बालगायिका सायद उहाँकै बाबा हुनुहुन्छ, उहाँ चाहिँ प्रकाश साउदेन। छोरीलाई गीत रेकर्डको लागि ल्याउनु भयो।
सेवारो।
अहिलेसम्म कतिवटा गीतहरू रेकर्ड गरिसक्नु भएको छ तपाईँले रिफमा अहिले जुन यहाँ ल्याउनु भएको छ?
अहिलेसम्म गीतहरू त अब भाषिक गानाहरू त धेरै रेकर्ड गरेको छु। तर छोरीको गीत चाहिँ अब भाषिकमा चाहिँ अब आजसँग दुईवटा मात्रै हुँदैछ। नेपाली गानाहरू चाहिँ उसले लगभग अब 5 वटा जस्तो गाइसकेको छ भन्नुपर्छ।
हजुर हजुर। नवप्रतिभा गायक,
हजुर, सेवारो।
तपाईँको आफ्नै बाबा कम्पोजर हुनुहुन्छ अथवा आफ्नै बाबा सङ्गीतकार हुनुहुन्छ?
हजुर।
कतिको तपाईँलाई चाहिँ अहिलेसम्म होइन सेटिस्फाइड हुनुहुन्छ र कतिको तपाईँलाई चाहिँ गीत सङ्गीतमा चाहिँ एकदमै तपाईँलाई गीत सङ्गीतमा मन परेको छ र अथवा मन पर्नुको मेन कारणहरू थोरै यहाँ बोलिदिनुहोस् न।
मलाई सानैदेखि मनपर्थ्यो होइन गीत गाउनु, अनि सानोमा पनि गाइरहेको थिएँ, अनि मनपर्छ गीत गाउनु।
मनपर्छ। आज हामी रिफमा आएको छौँ होइन, गीत रेकर्ड भइसकेको छ है।
हजुर।
आजको गीत कस्तो छ होइन, एरेन्जमेन्ट यता हाम्रो हुनुहुन्छ रिफको, उहाँ हुनुहुन्छ टङ्क सुब्बा हुनुहुन्छ।
नमस्ते सेवारो।
उहाँले धेरै गीतहरू रेकर्ड गरिसक्नु भएको छ। अशोक दर्जीको पनि रेकर्ड भएको छ अनि यहाँ सुहाङको पनि गीत रेकर्ड भइसकेको छ। धेरै धेरै मोहन थेगिमको इत्यादि गीतहरू त त्यो धेरै व्याख्या गरिरहनु नपर्ला जस्तो लाग्छ होइन। र तपाईँले केही थोरै बोलिदिनुहुन्छ आज यहाँ बुने जुन होइन अब गीत रेकर्ड भइसकेको छ, यसको लागि केही दर्शकहरूको लागि थोरै बोलिदिनुहोस् न।
मैले भन्नुपर्दाखेरि चाहिँ यो गीत एकदम राम्रो छ। हाम्रो प्रकाश साउदेनजीको आफ्नै कम्पोज होला, सङ्गीत होला होइन।
हजुर
अनि उहाँको कम्पोज अनुसार चाहिँ मैले म्युजिक एरेन्ज गर्दैछु। मैले सक्दो दिने कोसिस गरेको छु। यो चाहिँ भाषिक गीत भयो अलिकति लिम्बू भाषिक।
हजुर हजुर हजुर, लिम्बू भाषाको गीत।
सो ट्राई गरेको छु, राम्रै भएको छ।
यो रचना कम्पोज तपाईँको आफ्नै हो?
हजुर, मैले आफै नै लेखेको हो यो शब्द र मैले यसको सङ्गीत पनि आफै दिएको छु होइन।
हजुर हजुर।
अनि अहिले यसको भोकल चाहिँ अब छोरीले दिँदैछ।
उसको बुवा स्वयं आफै गायक हुनुहुन्छ र साथसाथमा होइन आफ्नै छोरीलाई पनि जुन गीत सङ्गीत क्षेत्रमा अथवा गायन क्षेत्रमा ल्याउनु भएको छ होइन,
एकदम राम्रो प्लेटफर्म दिइराख्नु भएको छ एकदम।
तपाईँले एकदमै प्लेटफर्म चाहिँ एकदमै राम्रो दिनुभएको छ होइन। आफ्नै छोरी यसरी स्वर राम्रो एउटा सुमधुर आवाजमा गाउँदाखेरि तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेछ, आफ्नो छोरी भोलि स्थापित गराउने होइन, यो क्षेत्रमा चाहिँ म अगाडि बढाउने भन्ने सोच?
मलाई चाहिँ अब खुसी लागेको छ। हुन त अब म पनि बाल्यकालमा धेरै सङ्गीत क्षेत्र रुचाउने मान्छे र अब यसरी नै अब दिन दिन समयहरू बित्दै गयो होइन, आफूले गर्न सकिएन र आफूले जन्माएको छोरीले होइन आफ्नो पनि लुकेको कलाकृतिलाई होइन प्रस्तुत गर्दाखेरि मलाई पनि गर्व लाग्छ। मैले दिने हो होइन, उसले प्रस्तुत गर्दै जाँदाखेरि भोलि यो देश राष्ट्रको लागि आफ्नो पहिचानको लागि केही कलाकृतिहरू झल्काउँछ भन्ने म छोरीमाथि चाहिँ विश्वास गरेको छु मैले।
हजुर। जस आफ्नो राष्ट्रको एउटा किराँतीहरू लिम्बूहरूको चाहिँ एउटा होइन जुन पहिचान ढल्कोस् अथवा होइन कुनै चिनारी होस् भन्ने चाहनुहुन्छ, त्यसको लागि धन्यवाद छ।
हजुर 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 हजुर।
अब हामी गीततिर सुन्ने तर्खरतिर जान्छौँ। हाम्रो आज साँच्ची नै राम्री हाम्रो बहिनी हुनुहुन्छ, स्वस्तिका लिम्बू हुनुहुन्छ।
स्वस्तिका।
उहाँको आवाजमा रहेको र प्रकाश साउदेनको आफ्नै उहाँको बुवाको शब्द सङ्गीत रहेको यहाँहरूलाई सुनाउनु गइरहेको छौँ।
थोरै अंश सुनाइदिनु।
यहाँहरूले सुनेर प्रतिक्रिया दिनुहोला होइन, अनि यहाँ बहिनीलाई पनि माया गरेर होइन लाइक र सब्सक्राइब फेमस अनलाइन टिभीलाई गर्नुहोला भन्न पनि चाहन्छु। यता गीततिर जाउँ।
गाएको जस्तो लाग्छ।
छान्छु कि एकपल्ट छान्छु कि म, त्यो छानिसकेपछि चाहिँ म तपाईँलाई एकपल्ट फेरि पठाइदिन्छु वाट्सएपमा, अनि भनेपछि चाहिँ मिक्सिङमा लान्छु। ल त्यसो भए।
Sari ke sendi mo surang larak mesang Sari ke sendi mo surang larak mesang He pokhe pokhe ningwainga Magnarare ikhuba pokhe Magnarare ikhuba pokhe e ho
स्वाङ भाइको चाहिँ माथि कति टाढा तपाईँहरूदेखि?
Magnarare ikhuba pokhe
Manish भाइको चाहिँ कति टाढा तपाईँहरूदेखि?
निकै टाढो माथि गुरुङमा।
अझै माथि हो?
Magnarare ikhuba pokhe
आरो निकै टाढो स्वाङ। उनीहरूको त माथि रुफ गार्डन के भन्नेमा प्रोग्राम पनि थियो कि। अब तपाईँको आफ्नो गानाहरू पनि छ होइन, यता तलतिर आएर के अरे स्टेज प्रोग्रामहरू पनि गर्नुहोस्।
गाना चाहिँ
होटेल उनी हुन्छ क्या सुरु, त्यो चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ एक्सपिरियन्स हो।
Mewagin nambin pinelle sururu mikhung thangiro heke sang imma men chupen nille adhak rumben here thyaro heke sang imma men chupen nille adhak rumben here thyaro e ho adhak rumben here thyaro adhak rumben here thyaro akhin chang imma kota nille magen mi khung me thangin sururu imma pekaille tadigen sepmang medenen e ho tadigen sepmang medenen tadigen sepmang medenen tadigen sepmang medenen.
4.5 मिनटको गाना होला यो लगभग। melody राम्रो छ एकदम। एकदम अझै तपाईँको भोइसमा चाहिँ suit गर्यो, अझै राम्रो। यता स्टेजमा गएको लिनुपर्छ होला हौ।
अत्यन्तै सुमधुर आवाज है स्वस्तिका बहिनीको है, हामीले सुनि पनि सक्यौँ र दर्शकहरूले पनि हेर्दै हुनुहुन्छ।